सानै छ त।
सानै हुने हौ, बरु 2-4 दिन पालेर फेरि माउलाई पनि सहज हुन्छ कि, अन्त त्यहाँदेखि फेरि बेच्नु न पछि।
लु त्यसो हुने हो भने त्यो छानेर लानु न त।
नाफा खुवाएन, आमाको सुँगुरले पनि नाफा खुवाएन, मैले ल्याइदिएँ पाखा किनाइदिएँ बहिनीको। अब बिचरा बुढी आमाले छोरा जस्तै ठान्छ मलाई पनि, म पनि माया गर्ने ठाउँमा माया गर्छु आमैलाई पनि होइन। अब 42,000 दिन्छु भन्दा अब नहुने भयो छोरी चेलीलाई।
भेली छोरी र
मलाई चाहिँ खल्लो भयो अलिकति। अब के म जानु, अब म त रित्तै हात जानु। लेडिज जेन्ट्स के के हो यो?
सबै लेडिज हो, खसी पारेको हो, खसी पारेको तर सानोमा।
लेडिज लेडिज। आमाहरूले कस्तो राम्रो बनाउँछ सुँगुरहरू।
अनि
यसपालिको सुँगुर के भयो भयो भन्छ बुढियाले, होइन हौ जुगा परेको छ, चाक चुच्चो न चुच्चो छ, जुगाको दबाई घिचाउनु न भनेको।
यो ठिक छैन?
ठिक छ यो त। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सोसन भ्लगमा। आज चाहिँ म आफ्नै निवास हाउसबाट चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीले बनाएको मासुको अचार चाहिँ अब हाँडी घोप्टेको Latagada fresh house, Lafa store plus Krisha cottage, हाम्रो चाहिँ दुईवटा तिनवटा पसलमा जान्छ होइन। उहाँहरूको पनि स्टक सिद्धिसकेको छ, त्यो भएर पनि उहाँहरूले पनि अब मासुको अचार चाहियो सुँगुरको भनेपछि हामीले अब रेडी गर्दैछौँ है। आज चाहिँ सिर्फ फेरि 50 केजी मासुको हामीले अचार रेडी गर्नुको लागि चमाचम ब्युटिफुल लभली सुपर हिट तरिकाले अब मासु काट्दैछ हाम्रो सासूको छोरी गङ्गा किराँती, अनि यता विवेकले बुहारी अञ्जना किराँतीले भ्याचकी भेज मासु काटेको छ। अब यो हाम्रो मासुको अचार चाहिँ लगभग भरे राति 12 बजे राति टर्च बालेर पनि अब हातमा हात साथमा साथ मिलाएर हामी अघि बढेर अचार रेडी गर्छौँ होइन गङ्गा किराँती।
हो, सही हो। हामीलाई यति धेरै माया गरिदिनु भएको छ, हामी राति राति भए पनि बनाउन तयार छौँ। हजुर,
अञ्जना किराँती पनि यसमा सहमत हो नि होइन?
एकदम। तर हजुरहरूले चाहिँ माया गर्नु चाहिँ छोड्नु भएन होइन, माया चाहिँ मार्नु भएन। हामी राति 12-1 बजे भए पनि तयार गर्छौँ। हाम्रोमा चाहिँ अहिले छाला लाउँदिनौँ, सुँगुरको पोर्कमा पनि छाला नलाई बनाएको हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ है।
ल अहिले चाहिँ अब हाम्रो यो मासुको अचारमा पनि धेरै जसो चाहिँ अब छाला चाहिँ अलिक क्रन्ची हुने भएर चाहिँ छालालाई पनि यसपालिदेखि चाहिँ हामीले सर्लक्क छिलेर एकदम लभली सुपर हिट तरिकाले बनाएको छौँ होइन।
स्पेसल हाम्रो
अब यसको कस्ट चाहिँ अलिकति बढ्ने सम्भावना छ। अब भरे हामी घटाउ बढाउ के कति हुन्छ, कति बन्छ यतिको होइन, त्यहाँदेखि हिसाब गरेर धेरै नभए पनि अब कस्ट बढ्छ भन्दाखेरि अब धेरै चाहिँ बढ्ने होइन, त्यस्तै 25देखि 50 रुपियाँ बढ्ने अब प्रबल सम्भावना चाहिँ छ है। अब हेरौँ, भर्सक नबढोस् भन्ने हाम्रो पनि चाहना होइन गङ्गा किराँती।
हामी पनि त्यही दाममा दिउँ, त्यो प्राइसमा हजुरहरूलाई दिनु पाऊँ भन्ने चाहिँ छ।
ल
अब
हेर्दै जाउँ होइन। ल हेर्नुहोस् त, बवाल दामी चमाचम। अब यसको चाहिँ अब धेरै जस्तो मासुहरू चाहिँ वेस्टेज जान्छ होइन, खुट्टा टाउको अब कलेजो आन्द्रा भुँडीहरू चाहिँ अब यहाँ लाउनु मिल्दैन है। अब त्यो चाहिँ भरे अब भोटभाट गरेर गङ्गा किराँतीले नि अब बवाल बनाउँछ, सासूको छोरीले चमाचम बनाउँछ। अब खाने घिच्ने भनेको हाम्रो अञ्जना किराँती एक्लै छ, उनीहरूको साथीभाइहरू चाहिँ सबै काबु नै भएको होला। अब अचार बनाउँदा बनाउँदा जिउँदो लास भएर पनि गङ्गा किराँतीले चाहिँ अब के साथीभाइहरूले पनि भन्नु, अब साथीभाइको पनि आफ्नो आफ्नो
कति दुःख दिनु होइन, अब एक दिन होइन दुई दिन होइन, अब अर्कोचोटि दिन चाहिँ हामी यसो एक दुईजना मान्छे खोजेर पनि गर्ने, साथीभाइहरूले किन दुःख दिनु धेरै, उनीहरू त आउँछ नि बिचराहरू भन्ने बित्तिकै, तर पनि किन भन्नु दुःख दिनु, आफ्नो आफ्नो काम हुन्छ नि त। जहिले तहिले त फेरि उनीहरूको हस्बेन्डहरूले पनि जा त्यही गङ्गाको घरमा
त्यो पनि होला सायद होइन। त्यो भएर पनि गङ्गा किराँतीले
सबैको फ्यामिलीहरू हुन्छ नि त, अब सोध्नुपर्ने हुन्छ।
सही कुरा हो। गङ्गा किराँतीले जे सोध्छ सही सोध्छ। अनि अञ्जना किराँती सही हो त नि, सही नै हो नि होइन, चमाचम नै हो। ल साथीहरू, अब हामी 12 बजे राति भए पनि टर्च बालेर अब हाँडी घोप्टे मासुको अचार बनाउँछु भने अब एकछिन चाहिँ अब लाटागाडा फ्रेस हाउसतिर पनि जानुपर्ने हुन्छ साथीहरू है। हजुरहरूलाई मासुको अचार चाहिएमा चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झन सक्नुहुनेछ है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस हाँडी घोप्टेको बेबी चाइल्डहरू चाहिँ लुक्स हान्नुको लागि म चाहिँ अब जाँते नुमाफुङ चोक 8मा चाहिँ सर्लक्क मुन्टी छ भने यतापट्टि ब्याक गियरमा हाम्रो चेलीहरू चाहिँ ब्याज कि ब्याज धान काटेको काटेको हुनुहुन्छ। मैले अब हाँडी घोप्टेको आन्द्रा भुँडी पनि अफरमा भनेको थिएँ अघि, मैले भिडियो लगाइसकेको छु हजुरहरूलाई। यतिखेर चाहिँ अब धान काट्ने धेरै हुन्छ, उहाँहरूलाई यसो खाजा पानी घिचाउनुलाई पनि लानु। 220 रुपियाँ केजी सिरिप, 5 केजी लाँदाखेरि 1 केजी फ्री बनोस् पनि भनेको थिएँ उहाँहरूकै लागि स्पेसली। अब यहाँ चाहिँ हाँडी घोप्टे छ अरे। अब हाँडी घोप्टे कतापट्टि हो लुक्स हान्नुपर्ने, कतापट्टि चाहिँ हौ? अनि यहाँ आउनु पऱ्यो नि त एकजना डाइरेक्टर चाहिँ। ए को हुनुहुन्छ? आउनु आउनु दाइ। ए लु हाम्रो साथी पनि आइसक्नु पर्यो। हाँडी घोप्टे अब लुक्स हान्नु जाने हामी है। चमाचम ब्युटिफुल। ए कतापट्टि चाहिँ? ए मन्तर उल्टो बाटो चाहिँ गइएछ है। ल अब हाम्रो भाइहरू पनि सुमन भाइ पथरीबाट आइसकेछ है। अब हाम्रो साथीहरू पथरीको साथीभाइहरू हाम्रो काग अनि हर्कजङ गफ पनि अब हराइगयो जस्तो छ, कता छ के छ। अरे हौ कुन चाहिँ हो बच्चाहरू चाहिँ
बच्चा पनि त बिचमा
छुट्याएको त छैन नि माउसँग होइन?
छुटेको छैन यो एकछिन खाना के अरे त्यो
अनि मसिनो मसिनो पो छ क्या हो बच्चा त भाइ?
चारो खुवाउनु चाहिँ छुटाउँछ।
पाठा यम्बा यम्बा छ भन्दा त तपाईँको सासु आमा हो पर। हेर त मदर्स त थुक्ने रहेछ क्रस। बच्चा कतिवटा छ? छुट्याएको भाइ कि ए चारोको लागि मैले छुट्याएको?
यो खोलिदिउँ यता जाओस्।
एकछिन खोलिदिउँ न भाइ, एकैछिन खोलिदिउँ न, हेर्नु पर्यो क्या। मलखाडीमा गममै पसिन्छ होला हौ। साह्रो अप्ठ्यारो परिसक्यो हौ। आम्मा हेर अड्केको अटी नटिलो एउटा एउटा निस्किँदा हुन्छ नि यिनीहरू पनि। पाठा ठुलो त होइन, सानो एउटा बुच्चा सानो रहेछ, दुईवटा रहेछ सानो, बुच्चै बुच्चा हो, दुईवटा सानो हो। सुमन हेर त यो दुईवटा
कसरी गोटा हो यो?
पाठा मसिनो मसिनो। ल अब कसले चाहिँ मुद्दा मिलाउने त भाइ? धान काट उठाउँदै गरेको, धान उठाउँदै गरेको हो?
होइन यहाँ हेर गएको र बाटोमा
एहे ल ढिलो पो हुन्छ त जाउँ सुमन।
जो कटाउनु यो होला नि।
कटुवा पनि अब मुद्दा मिलाउने नआएपछि त ढिलो हुन्छ नि त मलाई पनि हौ।
कहाँनिर छ?
म होइन यहीँ मात्रै आएको नि, होइन नि कहाँ पर्खिन सकिँदैन नि। मेरो त अब काम गर्ने केटाहरू पनि कोही छैन क्या सुमन भाइ, त्यो भएर पो त अलिक समस्या हुन्छ। उयो माथि पुगेर आउनु हुन्छ एकपल्ट, माथि पुगेर आउँदाखेरि ठ्याक्क आउनुभयो भने हामी आइहाल्छौँ, यता चाहिँ झर्छौँ ल। ल साथीहरू अब यहाँ चाहिँ अहिले मेन मुद्दा मिलाउने मान्छे चाहिँ हुनुहुन्न रहेछ। तपाईँको मिसेस चाहिँ आउने हो? ए भाले चाहिँ यहीँ हुनुहुन्छ होइन, पोथी चाहिँ अब आउनु पर्ने रहेछ। अब हिसाब किताब मुद्दा मिलाउने पोथीले नि होला, किनभने दाना पानी चारो पानी हाँडी घोप्टे प्लस डाइनोसरको बच्चा पनि रहेछ। अब सबै थोक गर्ने भनेको छोरी मान्छे हो होइन। अब हामी छोरा मान्छेहरू भनेको एउटा थपना जस्तो मात्रै पनि हो, त्यो भएर पनि पर्खिनुपर्छ, मान सम्मान इज्जत पनि गर्नुपर्छ आफ्नो पोथीलाई है। अब यति भन्दा चाहिँ हामी सर 5 मिनट मासतिरपट्टि पनि हाम्रो बहिनीले पनि हाँडी घोप्टे बवाल बवाल छ भन्दैछ। अब त्यता पनि लुक छान्ने होइन, अनि लुक छानेर चाहिँ हामी सर यहाँ आउने साथीहरू। ल 5 मिनटपछि आउँछौँ भनेको थियौँ हामी।
माथि बहिनी गाउँ गएको, बहिनी पनि रहेनछ। हाँडी घोप्टे त्यत्तिकै टिलिली टल्किरहेको थियो है। अब यहाँ हाम्रो बहिनी पनि आए जस्तो छ। अब हाँडी घोप्टेको बेबी आइटमहरूको दाम काम के कति हो, देवी देवता बिग्रेको छ कि छैन फेरि बहिनीको, त्यता पनि हुन्छ, मुद्दा मिल्छ मिल्दैन।
थाहा छैन बजारमा दिने।
हामी त जाँदैनौँ भाइ।
सुन्नु न दाम तपाईँले भन्नु
कसरी गोटा भन्नु त
अब मैले कसरी भन्नु हौ,
बच्चा?
भन्नु
कतिको चलेको छ बजारमा मलाई थाहा छैन, साँच्ची नै थाहा छैन।
यस्तो हो, मान्छे आयो भने 4000ले पनि जान्छ होइन, 4200ले 4500 मान्छे अनुसार हुन्छ नि त्यो त
है मैले हिजो आमालाई पनि भनेको थिएँ त, आमैलाई।
होइन।
त्यही त कसरी चाहिँ लाउन सक्नुहुन्छ भन्नु न।
अब मान्छे आएन भने 3500
अब बुच्चा चाहिँ 4000सम्मले बिक्री हुन्छ आमै।
तिनवटा तपाईँले 4000ले बेच्नुभयो भने मैले त कसरी दिनु अनि नाफा पनि खानै पर्यो।
भुनी चाहिँ हामी त्यो त खानुपर्छ हेर्नु।
होइन, यो दुईवटा मात्रै छ 4ले जानु मैले देख्छ, तर अब हामीले त्यतिले उठाइँदैन, सिधै भन्नु पर्यो।
बुच्चा
तिनवटा भुन्नी चाहिँ उठाउनै पर्यो होइन, अनि चारवटा बुच्चा।
तिनवटा भुनी कुन चाहिँ
अब कुन कुन छ मलाई पनि थाहा छैन।
भुनी चाहिँ कसरी उठाउनु अनि?
त्यही त
भुनी मसिनो पनि रहेछ अलिक। यो एउटा बुच्चा ठुलो, यो यता फर्किने बुच्चा होइन यो। तिनवटा बुच्चा
त्यो त पनि बुच्चै हो, त्यो चाहिँ छोडिदिनु।
सानो सानो दुईवटा बुच्चा छोडिदिनु रहेछ यो।
यसो गर्नु, तिनवटा बुच्चा तिनवटा भुनी, ए चारवटा बुच्चा, चारवटा बुच्चा दुईवटा भुनी,
तिनवटा भुनी चाहिँ उठाउनै पर्यो क्या।
सातवटा
तिनवटा, एउटा त धेरै सानो हुन्छ नि त।
भुनी सानै छ त।
भुनी सानै सानै हुने हौ। बरु 2-4 दिन पालेर फेरि माउलाई पनि सहज हुन्छ कि, अन्त त्यहाँदेखि फेरि बेच्नु न पछि।
लु त्यसो हुने भने त्यो छानेर लानु न त।
हुने हुने।
भुटनमा छुट्टा।
अँ बुच्चा अलिक छोटो छ। माउ त फेरि लामै थियो त हौ, कसरी छोटो भयो हौ पाठा चाहिँ? यसको बाउ चाहिँ अलिक छोटो थियो हौ। म त्यस्तो पो लाग्यो त।
भन्नु त सुनौँ दाम तपाईँको।
अब कसरी भन्नु नि मैले, अब
ए यसकै बच्चा होला होइन, पर कान्छी ऊ बुहारीले दिनुभएको त।
बेचेकै छैन अहिलेसम्म। बुहारीले लगेको, मम्मीले मम्मीको, अनि उसले पनि।
अँ यिनीहरू पनि हो। आमाको त अनि कहाँ अनि थोरै जुगा परेको थिएन। मैले भनेको नि बुढिया लोकलाई जुगा परेको छ यो सुँगुरलाई, जुगाको दबाई घिचाउनु भने त खै यसपालिको फर्स्ट आएन, लैजा कि लैजा भनेर अनि
कसरी पठाइदिनु हौ पाठा?
ल्याउनु। भालेपोतीसँगै बसेर मुद्दा मिलाउँ नि त लु।
त्यही त हुने हुने चाहिँ लानु न।
यो चाहिँ कति, यो यिनीहरू यहाँ भुनी कतिवटा छ?
छोडेको काटेको पर्छ नि त।
पाँचवटा, पाँचवटा
यो दुईवटा बुच्चा, बुच्चा पाँचवटा, जम्मा जम्मी सातवटा लानु भन्दैछ होइन, छवटा।
त्यो सातवटामा हुनेसम्म तपाईँले बेच्न सक्ने चाहिँ लानु कि अरू अलिक छोडिदिनु।
अन्त दाम सुनौँ, दाम सुनौँ पहिले, दाम नसुनिकन यहाँ अर्को सुँगुर हेर्नु पनि हुँदैन
तपाईँले बेच्ने दाम चाहिँ राखेर जानु न अहिले भन्नु।
भने त दुईवटा
होइन यस्तो क्या, बेच्ने दाम राखेर भन्दा पनि लगी पो हाल्ने हो त, अहिले पो लाने हो त,
अहिले लाने।
त्यो त कसरी भन्नु न तपाईँहरू। अब
अहिले लाने हो कि?
मैले यहाँ सुन्नु, मैले होलसेल 3500ले पुऱ्याइदिनु आँटेको होइन, म त सिधै भनेर लाने, इन्डिया पुऱ्याइदिनुपर्छ मैले। अहिले बच्चाको त्यति भयो भनेर इन्डिया बोल्नु नि कतिले दिन्छ तपाईँले फेरि गर्नु।
4000 उठाइदिनु न अन्दाज होलसेल।
4000ले त कहाँबाट बिक्री हुन्छ यो? 4000ले त हामीले यो ठुल्ठुलो ठुल्ठुलो मात्रै बेच्न सकिन्छ हौ।
4000ले बिक्छ, नबिक्ने होइन होइन।
भुनी त जस्तो सुकै जतिसुकै राम्रो भए पनि सिर्फ 2500 हौ भुनी बेच्ने भनेको हामीले। अनि हामीले के जित्नु अनि?
2500 भन्छ अहिले तपाईँको मैले
होइन, बेच्ने त 2500मा चाहिँ बेच्ने हो क्या, धेरैमा विश्व सुन्दरी जस्तै भयो भने पनि भनेको मैले चाहिँ भाइ।
तपाईँले कटिङ लाने यिनीहरू
कटिङ लाने कि अब छोरा त सुमन भाइ त पैसा गर्न थालिसक्यो यता अब सुमनले, मलाई पो टेन्सन भयो अब। यतापट्टि म चाहिँ अब हाँडी हो, यता पनि हेर्नु पर्यो।
तपाईँको लागि राखेको त तिनवटा
लेडिज जेन्ट्स के के हो यो?
सबै लेडिज हो, खसी पारेको,
कहिले फर्सी पारेको।
लेडिजै लेडिज।
त्यही भएर यसरी नराख्ने भनेको क्या।
खसी पारेको तर सानोमा।
आमाहरूले कस्तो राम्रो बनाउँछ सुँगुरहरू, यसपालिको सुँगुर के भयो भयो भन्छ बुढियाले, होइन हौ जुगा परेको छ, चाक चुच्चो न चुच्चो छ, जुगाको दबाई घिचाउनु न भनेको।
अनि यो ठिक छैन?
ठिक छ यो त। त्यहाँ चाहिँ क्या दुब्लो
भन्नुहुन्छ कसरी भन्दा पनि भन्नुहुन्न।
यो कतिमा मिलाम?
भुनी पनि
तपाईँले भन्नु न अब।
होइन होइन, अब यस्तो क्या, तपाईँहरू अब धनी पनि हो होइन, अलिकति अब नभनिकन अब तपाईँहरूले दाम काम नगरिकन मैले त अब यति दिन्छु उति दिन्छु त कसरी चाहिँ भन्नु हौ।
3000को त गोटा मात्रै पऱ्यो त नि।
अनि भुनी कहाँ 3000मा जान्छ?
3000 पनि राम्रो,
भुनी पनि परेन
3000 कोटै पऱ्यो भुनी पनि
सातवटा।
भन्नु त।
होइन, अलिकति त थपिदिन्न।
होइन होइन,
निधार ठोकाउनु 3000 कोटा पाउनु अहिले पाठाको दाम भनेको निधार ठोकाउनु, त्यो पनि मलाई हिजो म त्यहाँ आमै भएको ठाउँमा नपसेको भए यो पाठा फेरि कति 1-2 हप्तासम्म तिहार पछिसम्म थलिएर बस्छ फेरि पाठा, माउला सहज पनि हुँदैन थियो। आमैले मलाई ऊ बुहारी चाहिँले बोलाएको थियो, एउटा बेच्नु लाने आइज हेर्नु भनेर बोलाएको थियो र मात्रै म आएको थिएँ र अनि मेरो छोरीको पनि पर छ लगिदिए भनेपछि म यहाँ बोलाइदिएर केटाहरूलाई पछिबाट बोलाएको मैले।
भाउ छैन
1000 थप्नु न 1000।
लु यताको चाहिँ मुद्दा मिलाऊँ न, त्यो उता मुद्दा मिलिसक्यो है कि टेन्सन नलिनु होइन। यो चाहिँ अब कति दाम राख्नुभएको छ लु भन्नु तिनवटाको,
60,000। अब त्यति दिनु नै हुन्न, दिनु नै हुन्न, दिनु न, जति
लु भन्नु त।
भन न कति हो।
दिनुहुन्छ त्यति थाप्दैछु यहाँ।
म त यो जान्दिनँ, भाउ गर्नै जान्दिनँ क्या। अब
होइन अब 60,000
60,000 दिनुहुन्न नि, मैले भनेको त।
तपाईँ त हेरिसक्नु होला नि त कति कति किलो छ भन्ने
अनि मिलाएर दिने अब बिचरा उसले पनि
मैले हेरिसकेँ कि, मैले हेरिसकेँ होइन,
कुरा त अब हामीलाई थाहा हुँदैन नि त कति कति किलो छ भनेर।
मैले हेरिसकेँ। यो 40,000 चाहिँ दिन्छु तिनवटालाई म, 40,000।
यो सबैभन्दा
मम्मीको भन्दा थोरै दाम। अँ होस्,
अनि मम्मीको त कसरी लगेको थाहा छ?
कसरी लानुपर्छ?
मम्मीको त होइन, बुहारीको चाहिँ 13,000 कोटा, 11,000 कसरी पो लगेको मैले हौ।
अहिले मासुको तपाईँले कतिमा बेच्नुहुन्छ?
बुहारीको जस्तो
मासु 500 रुपियाँ।
अनि
अनि होटललाई फेरि हामीले यो त अनि यो यत्रो सुँगुर त एउटा त मेरो होटलै लगिदिन्छ नि त, 300-470 रिल दिनुपर्छ, त्यो पनि बाइकमा पुऱ्याइदिनुपर्छ।
अहिले
15,000 छैन होला हौ दाजु,
राम्रो चाहिँ यो छ एउटा, होइन
यत्रो यत्रो बिचेको हामीले चालिस बेचेको
15,000 गोटा नि परेन,
सुन्नु न, राम्रो यो छ होइन, यो अलिक कम छ, यो पनि होइन सानो होइन, दुब्लो पनि छ नि त सुँगुर त,
सानो भनेको त्यही अलिकति सानो एउटा मात्रै हो, यो त्यत्रो दुब्लो छैन।
त्यसो हो नि त। अब अहिलेको स्थितिमा हेर्नु त्यति दाम दिएको पनि 13 त्यहाँ 39, 13,500
13 मात्रै।
15,000
लगभग।
15,000 गोटा नि परेन होस्।
15,000 त सकिँदैन नि हो।
तपाईँले चाहिँ उताको मान्छे धेरै भाउ हाल्छ भनेर बोलाएको झन्।
बस्दा हुन्छ यहाँ।
त्यही त मलाई शङ्का लागेको, यताकै पनि लगाइहाल्छ त दाम त। मैले फोन गरिनँ, फोन गरेर भनेको पनि त होइन, यताकोले ल्याउनु आउँछ होला भनेर भनेँ त मैले।
तपाईँले लगाउनुहुन्छ भनेर।
अब कतिमा चाहिँ दिने त दिँदाखेरि चाहिँ लु कतिमा दिने अब?
50,000 कसरी लानु?
50 पनि सक्दिनँ बाबा, त्यतिमा त सक्दिनँ कि। 14,000 कोटा सम्हालिदियो भने लगिदिन्छु ल। अब आइहाल्यो होइन, 14,000। 16 त सक्दिनँ,
उयो बोरा खानु।
16,000 कोटाले चाहिँ सक्दिनँ। 14,000, 14 त्यहाँ 42 हुन्छ होइन,
16,000 रुपियाँ गोटा लानु।
सक्दिनँ। ल अब हाँडी घोप्टेको बच्चा चाहिँ अब मुद्दा मिलाइयो है। अब हाँडी घोप्टेको बच्चा यिनीहरू फेरि यस्तो भाग्यमानी पऱ्यो कि यिनीहरू इन्डिया पुग्छ, अब सरासर इन्डिया जान्छ। अब मावला पनि सहज भयो नि त, हलुका भयो नि त।
लानु भनेको मैले तिनवटा भुँडी म
अब तिनीहरू अब अलिक दिनमा यो पनि 5-6 दिनमा वात्तै हुन्छ हौ, 5-6 दिनमै वात्त हुन्छ यो।
यो नबेच्ने हो त ठुलो पैसा राख,
ल अब बुहारीको सुँगुरले मस्ती नाफा खुवाएन, आमाको सुँगुरले पनि नाफा खुवाएन।
पैसा मलाई।
मैले ल्याइदिएँ पाखा किनाइदिएँ बहिनीको। अब बिचरा बुढी आमाले छोरा जस्तै ठान्छ मलाई पनि, म पनि माया गर्ने ठाउँमा माया गर्छु आमैलाई पनि होइन। अब 42,000 दिन्छु भन्दा अब नहुने भयो छोरीचेलीलाई।
भुँडी छोडियो
मलाई चाहिँ खल्लो भयो अलिकति। अब के म जानु, अब म त रित्तै हात जानु।
लानु, तपाईँले 42 भन्नुभयो, मैले 3000मा 15,000 गोटा लानु। मेरो
अब एकपल्ट बोल्छु, अति नै भयो, अब अति नै अति नै अति चाड भयो कि
तपाईँ जस्तो मान्छे यहाँ दलाली गर्नु भएन त।
अनि एउटा भुँडी छोडिदिनु पऱ्यो त नि, तिनवटा भुँडी तपाईँलाई।
यहाँ अति चाँडै भयो कि यहाँ अब एकपल्ट बोल्नु पऱ्यो, हुन्छ भने हुन्छ, नत्र सन्छ। लु यहाँ पक्र, लु यहाँ गर्नु लु।
देखियो पाठाको
अब त्यहाँभन्दा चाहिँ नगरौँ। त्यहाँ कति छ? 4,000 भयो नि होइन। अब 40,000 आउँछ सिधा,
अह 41,000 आधा भुँडी आधाको दिनु एउटाको एउटाको सुँगुर
40,000 आउँछ अब सिधा। ल एउटा होइन, 1 केजी दिइ पठाइदिन्छु।
आमालाई पनि दिनुपर्छ म 1 केजी,
म आफै बाँडी खान्छु मामी।
आमालाई पनि 1 केजी दिन्छु, लु आफूलाई पनि 1 केजी दिन्छु। यो सुँगुर चाहिँ ठ्याक्क आइतबार दिन उठाउँछु नि फेरि। ल आमा कहाँबाट गाडी छु, सुँगुरै सुँगुर छ अहिले मेरोमा, यति धेरै सुँगुर छ।
आज उठाउनु न गाडी आएको बेला।
र पनि आमाले बिचरा अब सुँगुर नहुँदाखेरि लैजा काट तै भनेर बिचराले दिन्छ, कसैलाई दिँदैन सुँगुर। अनि आमाले भनेर आमाको वचन मैले काट्नु नसकेर मात्रै म यहाँ मुन्टेको, नत्र म मुन्टिन्थेँ यहाँनिर, भोलि आउँछु पर्सि आउँछु भनिदिने थिएँ। त्यस्तो है। लु ल लु लाग्नु ल ल फाइनली चमाचम पाठा पनि मुद्दा मिलाइयो, हाँडी घोप्टे पनि 44,000मा मुद्दा मिलाएर अब हामी सर र लाटाकाटा फ्रेस हाउसतिर म चाहिँ जान्छु भने हाम्रो सुमन भाइ चाहिँ अब यता यतै पथरीतिर लाग्छ। अब यो भ्लग हेरिसकेपछि हाम्रो काक्स र यता घरको जङ्गले पनि आँखा च्याती च्याती हेर्छ होला, के गर्नु, व्यापार व्यवसाय हो होइन, सबैले बलेको आएको ताप्ने हो, गुनासो नगर्नु। ल सुमन भाइ बाई बाई।
ल बाई बाई।
ल ब्रदर।
अहिले हिँड्दैछु म उयो कहाँ पो बाहुनडाँगी,
सागर भित्ताको लागि।
यहाँ दाइसँग धन्न मिलो अलिकति।
अहिले सर्लक्क जाँते गएर चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ 3टा 40,000मा मुद्दा मिलाइयो भने 26,000मा पाठा चाहिँ चमाचम तरिकाले ए 7 3 21, 21,000मा चाहिँ पाठा पनि मुद्दा मिलाएर साथीहरूलाई पठाइदिइसक्यो भने अब लाटाकाटा फ्रेस हाउसमा मासु पनि सिद्धिसकेको अवस्था है। ल यतापट्टि चाहिँ अब हाम्रो बुवाले फेरि डक्टर चाङ मेरो बुवाले चाहिँ हाँडी घोप्टे बनाउँदै हुनुहुन्छ है। अब लाटाकाटा फ्रेस हाउसमा मैले अघि भनिसकेँ मासु पनि सिद्धिसकेको अवस्था हो। अब यहाँ बन्ने क्रम जारी नै छ, लगभग लगभग अब यो 15-20 मिनट चाहिँ बनिसक्छ पनि होला। पानी चाहिँ अलिकति तातो नभएर आधी चाहिँ पिल्साइसक्नुभयो होइन, अब आधी पिल्साउनु बाँकी छ। पानी तात्तिएको तात्तिएकै छ। अब यति भन्दै चाहिँ अब गङ्गा किराँतीले चाहिँ के गर्दैछ त अब होइन, यहाँ हाम्रो 17 सिटे हेलिकप्टर पनि यहीँनिर छ। अब यसलाई पनि उता ठ्याक्क स्ट्यान्डमा लानुपर्छ भने अब गङ्गा किराँतीले अघि मैले मासु बनाएको कहाँ हिँड्न? Where?
Stay sharp.
Okay okay okay. Max ब्रदरलाई अब बोल्नु आउँदैन, कहाँ हिँडेको भने इसाराको भएर भनेको सप सप सिक्रेट सिक्रेट भन्दैछ भने अब आमा नि मेरो जिन्जर किराँती त चुनिमुनि चुन्ने कि राम्री भयो नि त मेरो जिन्जर नि। आमै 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 नक्कली चुन्ना गला चुन्ना गला। ल गङ्गा किराँतीले चाहिँ अब ओहो मासुको अचार चाहिँ लगभग लगभग साथीहरू रेडी भयो जस्तो छ है। मासुको अचार चाहिँ अब हाम्रो गङ्गा किराँतीले एक बान चाहिँ रेडी बनाए जस्तो छ भने अब अर्को बान चाहिँ यतापट्टि छ, यी बनाउनु बाँकी होइन। अब यसलाई पनि मरमसला घोल्नुपर्छ साथीहरू। गङ्गा साह्रो फुर्तिलो हौ तिमी त हौ, आमामामा 12 बजे राति बत्ती बालेर बनाउने भनेको त यति चाँडो बनाइसकेको यार।
आज एक्लै झन् होइन,
आज एक्लै झन् यतापट्टि छोराले सघायो, मसला पनि रेडी हुँदैछ है।
छोराले सघाइसक्यो।
अब यो चाहिँ यो मसला र अनि यो मासु चाहिँ ठ्याक्क मोल्नुपर्छ है। अब हजुरहरूलाई म अलिअलि चलाएर पनि देखाइदिन्छु। यसमा चाहिँ मेहनत एकदम पर्छ, हेर्नु त आम्मा यस्तो दामी छ। ल मासुको अचार हजुरहरूलाई चाहियो भने चाहिँ सम्झनु होला लाटागाडा फ्रेस हाउसलाई। चमाचम ब्युटिफुल लभली हे के अरे यति दामी हेर्दाखेरि घिचौँ घिचौँ जस्तो छ है। ल साथीहरू, लप्सन किराँती चाहिँ कहाँ छ? गङ्गा किराँती
सुत्यो गर्ने सुतिसक्यो गयो।
गलेर ल अब लप्सन किराँतीलाई पनि हेर्नु पर्यो है, के गर्दैछ लप्सन किराँती। आमामामा लप्सन किराँती त पुरै स्यान्टी प्लान्ट भएर सुतिरहेको छ बिचरा पनि गलेको होला होइन। आज हिजो अस्तिदेखि नै बन्द भएको मोबाइल चलाउनु अनि घुम्नु एकदम बन्द भएको छ। अरे हौ मेरो छोरा सुतेको, ल चुन्ना गरेर गरेर मामले सघाएछ लप्सन किराँतीले। ल लप्सन किराँती पनि सुतिरहेको रहेछ। अब चाहिँ म सरस्वती अब हाम्रो बुवालाई सघाउनुपर्छ, किनभने छिट्टो लानुपर्ने छ माथि मासु है। अनि फेरि प्लस कानुङ होटललाई पनि मासु पुऱ्याउनु फलानी बुधबारे जानुपर्ने छ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु यति राति पनि क्रिसा कटेजमा सिर्फ 10 केजी डेलिभरी गरिदिएर। अब हामी व्यापारी मान्छे भ्याइ नभए पनि हुन्छ होइन, खानु बस्नु लाउनुको टुङ्गा पनि हुँदैन। अहिले ओसिएको खोर्सानी बम जस्तो पनि भइरहेको छु म है। हाम्रो कर्मचारीहरू पनि लाडागाडा फ्रेस हाउस नभएको अवस्था, विदुर किराँती पनि एक्लै बसिरहेको छ उहाँ पसलमा होइन। अब म यता हस्याङ र फस्याङ डक्टर चाङ ड्याडले पनि 5:30देखि 6 बजीभित्रमा हाँडी घोप्टे बनाएर मासु डेलिभरी गर्नुको लागि हामी क्रिसा कटेजमा अहिले म चाहिँ छु होइन। अब क्रिसा कटेजबाट पनि अब फेरि हाम्रो सासूको छोरीले बनाएको मासुको अचार भोलि चाहिँ फेरि लन्च हुँदैछ लाडागाडा फ्रेस हाउसमा हाँडी घोप्टेको चाहिँ हो। अहिले गएर पनि फेरि प्याक पनि गर्नुपर्ने। ल साथीहरू, अब मेरो कमी कमजोरी त्यस्तो केही मेरो छ भने हजुरहरूले यसो कमेन्ट कुदाइदिनु होला। लाइक र कमेन्ट चाहिँ कम्ती आउँछ, भ्युज धेरै आउँछ। माया गरिदिनु होला, साथ सपोर्ट दिइरहनु भएको छ, यसरी नै साथ सपोर्ट माया दिनु होला। अनि त्यहाँदेखि हाम्रो क्रिसा कटेजमा पनि हजुरहरू बेलबारीबाट यता लेटाङतिर आउँदै हुनुहुन्छ अथवा लेटाङबाट बेलबारीतिर जाँदै हुनुहुन्छ भने ठ्याक्क क्रिसा कटेजमा आएर सेकुवाको स्वादमा होइन बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट कटेजहरू पनि छ है। हजुरहरू आएर पनि यसो सेवा सुविधा इन्जोय गर्नु होला भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।